कपिलवस्तुमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको छनौट खेल सुरु भएको छ। तौलिहवा स्थित बुद्धपद्म माविको खेल मैदानमा नगर प्रमुख सुदीप पौडेलले ब्याटिङ र क्रिकेट संघका जिल्ला अध्यक्ष प्रकाश गैरेले बलिङ गरी छनौटको शुभारम्भ गर्नुभएको हो। जिल्ला क्रिकेट संघको आयोजनामा भएको छनौट समारोहमा नगर प्रमुख पौडेलले अहिले नेपालमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। उहाँले कपिलवस्तुबाट विश्वकप क्रिकेट खेल्नका लागि प्रतियोगितामा जिल्लाबाट समेत खेलाडी छनौट भएको गौरवको कुरा भएको बताउनुभयो। उहाँले क्रिकेटबाट अहिले राम्रो खेलाडीले सजिलै आफ्नो भविष्य बनाउन सक्ने बताउनुभयो। क्रिकेटलाई तिनै तहका सरकारले लगानी बढाउनु पर्ने उहाँको भनाइ छ। सो अवसरमा संघका जिल्ला अध्यक्ष गैरेले छनौटका लागि 60 बढी खेलाडीले आफ्नो नाम दर्ता गराएको बताउनुभयो। 6 दिनसम्म 4 समूह बनाई खेल खेलाइने र खेलाडीको प्रदर्शनका आधारमा 15 जना खेलाडी छनौट गरी प्रदेशमा खेल्नका लागि पठाइने बताइएको छ। माघ 11 देखि लुम्बिनी प्रदेशको छनौट कार्यक्रम रहेको छ, जसमा 7 जिल्लाका खेलाडी सहभागी हुनेछन्। छनौट कार्यक्रममा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष जाहिद खाको समेत सहभागिता थियो।